हजुर, ए हजुर। होइन, यो मुर्दार बिहान बिहानै कहाँ गएछ? अब एक दुई दिनमा लकडाउन खुल्ने कुरा छ, यो मान्छेलाई घर जानु पर्दैन कि क्या हो? होइन, त्यसको भुँडी चर्करेले चिर्नु पर्दैन कि क्या हो? बिहान बिहानै भातै नघिचेर कहाँ मरेको होला? गाउँमा हुँदा सासूले सताउने, सहरमा छोरोले सताउने। त्यो आमा छोरी अगतिला हुन् क्या?
के भन्यो नि बुहारी? खुब तँ चाहिँ बत्तिलो छेस।
आमा, ढोक गरे।
बुवा, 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 नाटक गर्नु पर्दैन। ढोक नगरेकै राम्रो। तेरो पातलो कम्मर पिटिक्क बाँचिएला बुहारीलाई। म सब कुरा सहन सक्छु, नाटक हानेको चाहिँ सहन सक्दिनँ क्या? खै मेरो छोरो कहाँ गयो?
खै, आजकल बिहानै गायब हुन्छ अनि बेलुका मात्र घर आउनुहुन्छ।
राम, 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 एउटा बुढो पनि सम्हाल्न सकिने छैन। राम, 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 मेरो छोरोको हालत हेर, दुब्लाएर खिद्रिङ्ग भएर रहेछ। लौ न भगवान्। बाबु, के भएको बाबु, तँलाई के भएको?
झ्याप भएको।
मलाई थाहै थियो, तैँले नै टर्च लाइट दिएर यस्तो भएको भनेर।
टर्चर।
त्यही, त्यही।
रक्सी खाना पनि मैले पठाएको होला।
हेर, राम, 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 सासु आएको 1 घन्टा भइसक्यो, बुढा आएर हल्लिएको यत्रो बेर भइसक्यो। सासु चिया खान जाउँ, बुढा भित्र हिँड पनि भन्न सकिन छैन। माने, मैले तँलाई माने। थुइया, हिँड बाबु, हिँड। भित्र हामी आफै पकाएर खाने।
सन्सिला, के भयो तँलाई? बिहान ठिकै थियो त, अहिले के भयो?
बुहारी, ए बुहारी, भित्र मुन्टिनुहोस्। भित्र जाँदिन हौ।
सन्सिला, उहाँ को नि?
आमा, I mean to say, म सासु। सन्सिला मेरो बुहारी, मेरो छोरी नै हो, छोरी, छोरी। होइन त बुहारी, खै बुहारी, एकचोटि गाला मै खान्छु। साह्रै मायालु। ल है, जाउँ बुहारी, जाउँ। जाउँ।
त कति मिलेको है? त्यही त।
हो त्यो सानो गल्लीबाट भित्रभित्रतिर छिर। वा, वा, वा। हो, हो, त्यही गल्लीबाट छिर न छिर।
नेका।
हो, ल, आइज, आइज।
छ्याम पुतली आमा।
कोमलिका।
जिन्दगीको गोरेटोमा छ्याम पुतली आमै, मैले तपाईँलाई यति मिस गरेँ, यति मिस गरेँ, यति मिस गरेँ कि।
कोमलिका, मैले पनि तँलाई एकदम सम्झिरहेको थिएँ बुहारीलाई। तँ आइस, मेरो सासै आयो। तँ त मेरो आफ्नै छोरी जस्तो लाग्छ बुहारीलाई। मैले नि कति माया लागिरहेको छु बुहारीलाई। कति राम्री भएर आएकी। बुहारी, यत्रो हाई सोसाइटीमा बसेपछि बोलीचाली, चालढाल सबै अन्तर्राष्ट्रिय स्तरमा हुनुपर्छ, बुझिस्? यहाँ हेर, कोमलतालाई, गाउँबाट सहर आउँदा धोती चोलो फालेर कस्तो राम्रो साडी लगाएर आएको छ। तँ चाहिँ के बोरा कसे जस्तो टनटनी धोती बेर बसेकी नि। बाबु, ए बाबु, हेर त, कोमलिका भेट्न आएकी छ त। ल बस बस, हेर त बाबु, हेर त, कोमलिका पहिला भन्दा झन् कति राम्री भयो कि है।
अनि जिन्दगीको गोरेटोमा जीवेश बाबु, तपाईँको के छ हाल खबर? तपाईँ त सहर आएपछि त गाउँ नै शून्य भयो।
ए ल ल, अब भेटघाट भइगयो, अब भने भोलि जतिखेर कुरा गरे नि हुन्छ नि होइन? ल ल, अब खाना खान हिँड, अब थकाइ पनि लागिहाल्छ तँलाई। ल आइज बाबु, त पनि ल हिँड हिँड। बुहारी, ए बुहारी, यहाँ आइज त, यहाँ छिटो।
हजुर आमा।
ल यहाँ बस एकछिन। कोमलिका, कोमलिका, तल आउँछ नानी, एकछिन छिटो।
हजुर, के भयो झ्याम्पुतले आमै?
यहाँ आऊ न यहाँ। ल एउटा टिकी खिच त।
हामी खिच्ने आमा।
ल सुरु गर्नु।
बुहारी, तिमी मेरो बुहारी होइनौ, छोरी हौ। मलाई यहाँ मुटुमा कति माया लाग्छ छोरी तिम्रो। म उहाँ गाउँबाट मेरो यही छोरीको बुहारीको मायाले आएको मेरो बुहारी। ल बुवा, बन्द भयो, बन्द गर, बन्द गर।
ल ल नि भाइ।
ल के अरे दाँत देखाएर बसेकी, जा भित्र खुरुक्कसँगले।
झ्याम्पुतले आमा, अनि जिन्दगीको गोरेटोमा तपाईँले माया नगर्ने भए तपाईँको बुहारीलाई अनि किन टिकटक भिडियो बनाउनु भएको?
भित्रभित्र यसको पत्ता काटिदिएर सब सखा पारिदिने, अनि बाहिर बाहिर चाहिँ मुखले ठिक्क पार्ने, ताकि कसैले शङ्का नगरोस्। वास्तवमा यो केटी बुहारी बनाउन मलाई मन नै परेको होइन बुहारीले। लकडाउनमा हेर मेरो छोरो सुटुक्क लिएर आएर मोज गरेर बसे कि। यो षड्यन्त्र तँलाई र मलाई मात्रै थाहा छ। चुप्प लाग। अब यसलाई तँ र म भएर भित्र भित्रै सताउने, दुःख दिने, अनि एकदम टर्च लाइट भएर आफै पहिला जान्छ। कस्तो लाग्यो त मेरो आइडिया?
एकदम दामी छ।
यसलाई बसी खान दिने होइन, बुझिस्? अनि त्यसपछि तैँले मेरो छोरालाई जसरी पनि आफ्नो माया जालमा फसाउने, बुझिस्? यो केटी त अनि तर्किहाल्छ नि। सुनिया, यो कुरो कसैलाई पनि नभन्ने। ल हिँड हिँड।
तपाईँहरू यहाँ के गर्दै हुनुहुन्थ्यो?
ए लुकुटो खेल्दै थियो।
लुकिनु? तपाईँ भित्र हिँड्नु, खुलै राख्ने ढोका। तपाईँले यो सब के गर्नुभएको भन्नु त? के भइरहेको छ तपाईँलाई? तपाईँले मलाई किन यस्तो गरिरहनु भएको छ? मेरो गल्ती कहाँ भयो? मैले के गरेँ? मलाई किन यत्रो सजाय दिएको? अहिले त अचम्म अचम्मको व्यवहार देखाउनुहुन्छ। रक्सी पनि खानुहुन्न थियो, खान थाल्नु भएको छ। के भएको छ तपाईँलाई?
लकडाउन भयो, तेरो अनुहार हेरी हेरी मलाई वाक्क दिक्क लागिसक्यो।
के हो तेरो ढङ्ग छैन बुझ्नु त त्यो यसरी मजाले मजाले बुझ, पुछको ढङ्ग छैन तेरो, मजाले बुझ।
सासु त गतिलो भएन भएन, अहिले त हुँदा हुँदै बुढा पनि। म हुनु नहुनुको त यहाँ कुनै औचित्य नै छैन। कसको लागि बाँच्नु, मेरो को छ? हे भगवान, मेरो कस्तो फुटेको कर्म, कहिले पनि जीवनमा सुख पाउँदिनँ कि क्या हो? यो घरमा आएदेखि मैले कहिले सुख पाएको छैन। मैले के गल्ती गरेको छु र? मलाई त साँच्चीकै यो घरमा मात्र होइन, यो संसारमै बस्न मन छैन।
ल ल ल, ए ल, कहाँ लागेको?
तरकारी किन्न।
के को तरकारी किन्न? अब पहिला बिहानै सासूलाई चिया पकाएर दिनुपर्छ भन्ने थाहा छैन?
अहिले त्यहाँ बन्द हुन्छ, म तरकारी किनेर आएर।
आएर गर्छु भनेर हुन्छ? अब बिहानै यहाँ मलाई पेट कुरकुर गरिसक्यो, खोइ कसरी चिया बनाएर लिएर आउने हो? अनि फुल मरिच नि हाल, आफू जस्तै रल्लो न कल्लो चिया बनाउने होइन फेरि, रङ्ग नै ढङ्गको। कमलिका ल खेलौँ। फटक्कै बलियो। कस्तो 160 हुँदो रहेछ यो खेलेपछि त।
आमा चिया लिनु। चिया।
बुहारी, म कसको छोरी हो तिमीलाई थाहा छ?
अँ थाहा छ, वन पालेको।
अनि तिम्रो ससुराको बाउ नि
हवलदार हुनुहुन्थ्यो रे।
हवलदार खानदान, त्यही माथि वन पालेकी छोरीको बुहारी भएर यति पनि ढङ्ग छैन तँलाई, चियामा चिनी र नुन एकैचोटि हाल्नु हुँदैन भनेर।
के भएछ? चिया त राम्रैसँग पकाएको थिएँ त।
झ्याम्पुतली आमा, अब ढङ्गै नभएको आइमाईबाट तपाईँ के आश गर्नुहुन्छ? अब बुहारी भएपछि त आफ्नो कर्तव्य आफै निभाउनु पर्ने हो, तर अब बुद्धि नै नभएपछि त के गरोस् बिचारीले। यी लिनुहोस् चिया, मैले टन्न चिनी हालेर लिएर दिएकी छु।
बाबु,
के भइरहेछ यहाँ?
बाबु, यहाँ आइज न यहाँ। हेर्न बाबु, बुहारीले मलाई प्रेसर हाई भएर मरोस् भनेर चियामा नुन हेर्नु हालेर ल्याइदिन्छ यसले। म मर्ने भयो बाबु अब।
सुशीला, मैले के सोध्दैछु?
होइन, मैले त्यस्तो गरेको छैन।
ठिकै छ, अब एकचोटि छोडिदिनुहोस्, जे भने भइहाल्यो। छोडिदिनुहोस्, छोडिदिनुहोस्, भइहाल्यो अब।
सुन्नुहोस् न जीवेश बाबु, मलाई तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा?
यता आउनुहोस् न। मलाई नि कस्तो घुम्न जान मन लागिरहेको थियो, तपाईँ मलाई घुमाइदिनुहुन्छ?
अब बल्ल बल्ल सोहर आयो कि अब फनफनी घुम्न मन लाग्यो होला नि। घुमाइदे बाबु, घुमाइदे। जा जा बाबु जा, घुम्न लिएर जा। जा न भनेको। बाबु हाँसमा त कोमलिकाको लड्ली के? जसरी तैँले मेरो छोरा गाउँबाट सहर ल्याएर टाढो बनाइस् नि, त्यस्तै गरेर तँबाट पनि तेरो पहिले टाढो बनाइदिन्छु, हेर्दै जा।
आमा तपाईँ के भन्दै हुनुहुन्छ? जे जस्तो भए पनि उहाँ मेरो श्रीमान हो। मलाई उहाँले एकदमै माया गर्नुहुन्छ, मेरो साथमा हुनुहुन्छ।
चुप, तेरो नाटक बन्द गर, त्यो टिकट खोल। अब दुनियाँलाई सासु बुहारी मिलेछ भनेर त नाटक गरेर देखाउनै पर्यो नि। यो मोबाइल हो होइन? ल खोल खोल, टिकट खोल छिटो। अलि राम्रो हो, अलि राम्रो गोरो बना, गोरो। मेरो बुहारीले बनाएको चिया साह्रै मिठो छ। अब म सासु, यो बुहारी, हामी दुईजना पिपल चौतारी।
हेर यहाँ सासु बुहारी टिकटक बनाएर बसेको, चितवनमा बुहारी मारेर युट्युब भरि छ।
चितवनमा कविता भण्डारी नाम गरेकी बुहारीले आत्महत्या गरेकी छिन्। घरमा सासू ससुरा अमजु श्रीमानको कचकच सहन नसकेर आत्महत्या गरेको बताइएको छ।
बिचरा उहाँ त्यो अर्काकी बुहारी सहनै नसकेर आत्महत्या गरेछ। होइन, हामीले त तँलाई केही गरेको छैनौँ त, तैँले हामीलाई किन यसरी ढोसे कि? किन हामी के खाइदिएछ हाम्रो? के गल्ती छ मेरो? भन। कहाँ जान लागि?
म मेरो श्रीमान लिन जाँदैछु।
सुजल छिटो छिटो।
हामीले हेर्दा त सबै ठिक थियो त, कसरी भयो यस्तो?
कोही अनि त्यो डिप्रेसन थियो, अब मर्छु मर्छु भन्थी। बाबु, मेरो बुहारी कम त माया गर्थ्यो मलाई, अब म कसरी बाँच्नु?
यो डिप्रेसन भएको त कहिले थाहा पाइनँ, कसरी भयो यो?
के भयो के भयो?
चुप! सब म भन्छु।
अनि त अर्काको लोग्ने देख्नै नहुने, टाँसिहाल्नु पर्ने। तै जस्तो नारीले गर्दा हो अरू नारीहरूको जिन्दगी बर्बाद हुने। धिक्कार छ तँलाई नारीहरूमा। फुक्का। तिमीहरू जस्तो अर्काको ज्यानलाई मर्न बाध्य बनाउने पापीहरूलाई त नि टुँडी खेलमा लगेर फाँसी दिनुपर्छ।
यिनीहरूले बुहारी मार्न लागेको छन्, पुलिस बोलाइदिउँ अब।
यत्तिकै छोड्छु जस्तो लागेको छ।
बुहारीमाथि हुने कुनै पनि घरेलु हिंसा मानवता विरोधी सँगसँगै कानुनको नजरमा जघन्य अपराध हो। बुहारीमाथि हुने हिंसाको विरुद्धमा आवाज उठाऊ, जनचेतना फैलाऊ। आजकलको ल परिवार।